हेलो एभ्रिवान, हामी आफ्टर एससीको साइन्सको क्वेसन्स गरिरहेछौँ। यहाँ सोधिरहेको छ who discovered that carbon dioxide is compound of carbon and oxygen. चारवटा अप्सन छ। अभियसली यहाँ चार्ल्स डार्विन होइन, जसले चाहिँ थ्योरी अफ एभोल्युसन दिएको। अब लेभोइजर पनि होइनन्। अब यहाँ जोसेफ ब्ल्याक र भ्यान हेल्मोन्ट, यो दुईजनाकै नाम के छ त कार्बन डाइअक्साइडको डिस्कभरीसँग जोडिएको छ। यहाँ एउटा कुरा हेरौँ है त। जोसेफ ब्ल्याकले के गर्यो त 1754 मा कार्बन डाइअक्साइडको बारेमा पत्ता लगाएका हुन् र भ्यान हेल्मोन्टले 1630 मा भनेपछि अभियसली फर्स्टमा त भ्यान हेल्मोन्टले पत्ता लगाएका हुन् र उनले चाहिँ यसलाई वुड ग्यास अथवा ग्यास सिल्भेस्टर भनेर भनेको थियो। अरू क्वेसनमा आउन सक्छ वुड ग्यास भनेको कुन ग्यास हो भनेर अथवा ग्यास सिल्भेस्टर। र जोसेफ ब्ल्याकले चाहिँ क्याल्सियम कार्बोनेटलाई हिट गरेर फिक्स्ड एयर भनेर चाहिँ यसलाई नामाकरण गरेका थिए, फिक्स्ड एयर भनेर। त्यही भएर जहाँसम्म यो क्वेसनको एन्सर छ, यसको एन्सर चाहिँ स्पेसिफिकल्ली भन्नुपर्दा जोसेफ ब्ल्याक हो। कार्बन डाइअक्साइड कसले डिस्कभर गर्यो भन्दा भ्यान हेल्मोन्ट भन्नु पर्यो, ओके, उनले डिस्कभर गरेको। लेभोइजरको बारेमा भन्दाखेरि उनलाई चाहिँ फादर अफ मोडर्न केमिस्ट्री भनेर पनि भनिन्छ। उनले चाहिँ law of conservation of mass discover गरेको हो। केमिकल नोमेनक्लेचर, केमिकलको नाम दिने तरिका उनले नै बनाए हुन्, साथसाथै अक्सिजनको नामाकरण पनि उनले नै गरेका थिए।